हामीले अस्तिको दिन दमक नगरको तर्फबाट मैले जिल्ला सुरक्षा निकाय र हाम्रो जिल्ला समन्वय समितिको पहलमा हामी सबै स्थानीय 15वटा तहका प्रतिनिधिहरूको एउटा बैठक भएको थियो। त्यही बेलामा हामीले प्रमुख जिल्ला अधिकारी जो जिल्लाको सुरक्षा निकायको प्रमुख हुनुहुन्छ, उहाँलाई हामीले अनुरोध गर्यौँ र उहाँले पहिलो 3 दिन, हिजो आज र भोलि 3 दिन झापा जिल्लामा रहेका सरकारी अड्डाहरूको विधिवत मुजुल्का, हानि नोक्सानीको विधिवत मुजुल्का तयार गर्ने र 3 दिनपछि बाँकी 4 दिन अन्य व्यक्ति वा अरू भएको क्षतिप्रतिको 7 दिनभित्रमा विधिवत मुजुल्का तयार गर्ने भन्ने एउटा समझदारी र निर्णय भएको छ। त्यही अनुसार हिजो हामीले उहाँहरूकै जिल्ला प्रहरी कार्यालय झापाको टोली आएर प्रारम्भिक क्षतिको फोटो र अन्यहरू निरीक्षण गर्ने काम भएर टिपोट भइरहेको छ। आज 9 या 10 बजेभित्रमा अन्तिम चरणको तर्जुमी मुजुल्का तयार हुन्छ। हामी यसरी नै अब ऐन नियम नमिलाइकन, कानुनका उचित प्रबन्धहरूको व्यवस्था नगरिकन प्रक्रिया अगाडि बढाउन नसक्ने भएको हुँदाखेरि हामी अब हिजोको मितिदेखि 7 दिनभित्रमा सबै कुराहरू विधिवत हुने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
नगरपालिकाको केही सेवा, प्रारम्भिक सेवाहरू चाहिँ सुरु हुन्छ आजदेखि नगरपालिकाबाट पनि?
आजदेखि हुन्छ भूमिजी। आजदेखि हामीले न्यूनतम भन्दा त अब सबै पर्छन्, तर जे प्रबन्ध गर्न सकिन्छ हामीले अब आर्थिक सहायता, योजना कार्यान्वयन, यस्ता अब सबै कुराहरू चाहिँ हामी हाललाई केही दिनसम्म स्थगित गरेका छौँ। र हामीले न्यूनतम अब जे चाहिँ हामी सम्भव हुन्छ हामी त्यो नगरपालिकाको अस्थायी व्यवस्थापन कोणा चाहिँ 1 नम्बरदेखि बाहेक अरूमा क्षति भएको छैन। र अब त्यो प्राविधिक कठिनाई विद्युतीय सिस्टम बन्द भएको कारणले हिजोदेखि हामी त्यसलाई व्यवस्थित गर्ने पक्षमा छौँ। हामी गरिरहेछौँ। हाम्रा कर्मचारीहरू हिजो बिहानैदेखि खटिराख्नु भएको छ, राति 10 बजेसम्म पनि। हामीले त्यो विद्युतीय प्रणाली सुचारू गर्न मात्रै हामीले समस्या हो। अब नगरपालिकाको भवनबाट त हामी त्यो दिन सक्दैनौँ, तर पनि हामी त्यो अगाडिपट्टि रहेको चौतारोमा बसेर भए पनि कर्मचारीहरूलाई अस्थायी रूपमा जे जस्तो प्रबन्ध गर्न सकिन्छ त्यो गरेर हामी न्यूनतम सेवा प्रवाह सुरु गर्छौँ।